नमस्कार, म अर्जुन ज्ञवाली। फ्रान्स, जापान, बङ्गलादेश, श्रीलङ्का हुँदै युक्रेन हुँदै नेपालमा भित्रिएको कलर रेभोल्युसन, जो वेस्टर्नहरूले चलाएको कलर रेभोल्युसन, म त 18देखि 28 वर्षका ती छोराछोरी लेभलका बच्चा बच्चीलाई म केही भन्दिनँ, किनभने उनीहरू इनोसेन्ट छन्। तर यहाँ प्रयोग त्यहाँ गरियो। जो यो सरकार भन्यो त्यसपछि सुशीला कार्कीको नेतृत्वको सरकारको प्रारम्भ नै करिब करिब यसलाई मैले खम्पा सरकार, किनभने स्वतन्त्र तिब्बतको एजेन्डा बोक्नुभएका क्रिप्टो बौद्ध धर्मगुरु दलाई लामाको जो शुभकामना आयो त करिब करिब यो खम्पा समर्थक सरकार यो हैन। खम्पा भनेको अहिलेको नयाँ पुस्ताले बुझ्नु होला। खम्पा तपाईँको के हो भन्दाखेरि तिब्बती सेना, दलाई लामाको सेना हैन, खम्पा विद्रोही त्यो दलाई लामाको पक्षमा सिआइएले चलाएको एउटा सशस्त्र फोर्स हो, त्यो सैन्य फोर्स हो। यो सरकार ठ्याक्कै त्यही खम्पा हो। सेना, विदेशी शक्ति र यो मुभमेन्ट, यो तिनटाको एउटा जोइन्ट सरकार बनेको छ अहिले। 40 वर्ष पूर्व, करिब 4 दशक अगाडि स्वतन्त्र तिब्बतका अभियन्ताहरूले मुस्ताङलाई नै केन्द्र बनाएर चीन विरुद्ध सशस्त्र खम्पा विद्रोह सञ्चालन गरेका थिए करिब 40 वर्ष पहिला। र सो अभियानलाई अमेरिकाको बाह्य जासुसी संस्था सिआइए, अमेरिकी गुप्तचर संस्था सिआइएले त्यसलाई चाहिँ सहयोग गरेको थियो र खम्पाहरूका लागि आवश्यक आधुनिक हतियार, खाद्यान्न सामग्री त्यति बेला सिआइएले मुस्ताङमै पुर्याउँथ्यो। खास गरी मुस्ताङको यार्फो, टामबेगु र ओलाङचुङ गोलाको याङमामा सिआइएले ती सामग्रीहरू खसालिन्थ्यो र हतियार ढुवानीका लागि सिआइएले त्यसबेला काठमाडौँको सिउचाटार र रसुवाको थाम्बुचेतमा अलग्गै विमानस्थल समेत त्यो समयमा बनाएको थियो। अब त्यो बनाउनु परेन, किनभने यति बेला खम्पा सरकार, अब यसले भोलि कस्तो राजनीतिक टकराव ल्याउँछ, अब भोलिको अवस्था के हुन्छ भन्न सकिने छैन। तर यो सरकार ठ्याक्कै खम्पा गभर्मेन्ट हो, त्यसकारण दलाई लामाको शुभकामना पनि त्यसकारण आएको। तर मन्त्रीमण्डल पनि त्यो किसिमले बन्यो। जस्तो अर्थमन्त्री रामेश्वर खनाल, सम्भवतः मलाई लाग्छ उनी बाबुरामको कोटाबाट बने जस्तो लाग्छ, किनभने सुशीला कार्कीको शपथमा कोही पनि गएनन्, तर बाबुराम उपस्थित भएका थिए, यो बुझ्नुहोस्। अब कुलमान घिसिङ, उनी त एमसिसीको एमसिए नेपालको बोर्डमा नै छन्। ओमप्रकाश अर्याल, उनी बालन शाहको कोटाबाट भएका छन्। सुशीला कार्की स्वयंमा, अब उनको श्रीमान त 30को दशकमा रको डिजाइनमा प्लेन अपहरण गर्ने नै हुन्। तपाईँहरूले चिनियाहरूले यहाँ कस्तो संरचना बनाएका रहेछन् भन्ने कुरा त चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मीको तपाईँहरूले हेर्नुभयो होला सामाजिक सञ्जाल फेसबुकमा। सुशीला कार्कीको सफाइ दिन उनले खर्चेको त्यो अभिव्यक्ति भनेपछि चीन अध्ययन केन्द्रको अध्यक्ष उहाँ, मैले भने नि जहिले पनि यहाँको चिनिया संरचना भनेको कम्प्लिट वेस्टर्न छ, होइन, वेस्टर्न छ। यो किन तपाईँको त वेस्टर्न छ भने जस्तो 1991 भन्दा अगाडि विश्व शक्ति फरक थियो र 91 पछाडिको फरक रह्यो र अब अहिलेको 2025 सम्म आइपुग्दा त धेरै उथलपुथल भयो। अब जस्तो 91 भन्दा अगाडि चिनिया र पश्चिमाहरू सँगसँगै जान सम्भव थियो, किनभने चीन असंलग्न राष्ट्रको रूपमा थियो, सोभियत धुरीमा चीन थिएन र अमेरिका एउटा शक्तिको रूपमा थियो। त्यो अवस्थामा साइनो अमेरिकी क्याम्प सँगसँगै जान सम्भव थियो। तर अहिले त के भन्दा अब चिनियाहरूको फ्रन्ट प्रतिस्पर्धा त अमेरिकनसँग छ। अब अहिले सैन्य रूपमा होस् अथवा व्यापारिक रूपमा होस् अथवा शक्तिको रूपमा होस्। अब 91 भन्दा अगाडि तत्कालीन सोभियत सङ्घ र चीन अलग अलग ध्रुव थियो। अब अहिले त्यति बेलाको सोभियत सङ्घ नभए पनि रुस छ, रुस र चीन अहिले रणनीतिक साझेदारीको रूपमा छन् हैन। भनिसकेपछि त्यो ग्लोबल त्यति बेलाको भूराजनीतिक जो परिस्थिति थियो त्यो र अहिलेको धरती र आसमानको फरक छ हैन। त्यसैले अब नेपालको सन्दर्भमा के हो भन्दा वेस्टर्न र चाइनिजहरू सँगसँगै जान सम्भव रहेन। त्यसले यो परिस्थिति निर्माण गर्यो। आजको परिस्थिति वास्तविक निर्माण गर्नुको कारण त्यो हो। त्यति बेला तिनवटा ध्रुव, एउटा असंलग्न राष्ट्रको ध्रुव, एउटा सोभियत सङ्घको समाजवादी ध्रुव र अर्को अमेरिकाको उदारवादी डेमोक्रेसीको ध्रुव, तिनवटा थियो। र त्यो तिनवटा ध्रुवको बिचमा असंलग्न राष्ट्रहरूको ध्रुव समानान्तर रूपमा जान सम्भव थियो। साइनो अमेरिका के भन्दा भूराजनीतिकलाई बराबरी राखेर पनि जान सम्भव थियो। तर अहिले त्यो सम्भव छैन। त्यसको परिणाम हो यो कलर रेभोल्युसनको अहिलेको हैन। यसलाई हेर्दा त्यसरी हेर्नुपर्छ। र यो अहिले जो सरकार बन्यो यो खासमा जस्तो दलाई लामाको जो समर्थन आयो, ठ्याक्कै जो सरकारको अनुहार हेरेपछि प्रश्न छ, यो पुरै अमेरिकन कोणबाट बन्यो, पश्चिमा कोणबाट बन्यो र यो पुरै खम्पा हैन। अब खम्पाको लागि मुस्ताङ चाहिएन क्या, किन सैन्य हेडक्वार्टर रह्यो, सरकार रह्यो, सरकारका मन्त्रीहरू रहे हैन। त्यसैले यहाँ तपाईँको स्वतन्त्र तिब्बतको गतिविधि बढाउनका निमित्त अब तपाईँको चाहिँ धेरै उनीहरूले, किन नेपालको गभर्मेन्ट नै उनीहरूले बनाए, अहिलेको अवस्था त्यो नेपालको गभर्मेन्ट नै उनीहरूले बनाए र यो पछिल्लो मन्त्रीमण्डलको स्वरूपलाई यो रूपबाट हेर्नुपर्छ। त्यति बेला जो मुस्ताङमा खम्पा विद्रोहीहरू थिए त्यति बेला हतियार ढुवानीका लागि सिआइएले त्यसबेला जो काठमाडौँको सिउचाटार र रसुवाको थाम्बुचेतमा अलग्गै विमानस्थल जो बनाएको थियो र यी क्षेत्रमा हतियार ओसार्नका लागि ब्याङ्कक स्थित हैन, ब्याङ्कक स्थित अमेरिकी सैन्य अखाडाबाट भियतनाम युद्धताका सिआइएले जासुसी प्रयोजनका लागि स्थापना गरेको एयर अमेरिकाका विमानहरू त्यति बेला परिचालन गरिन्थे है। एयर अमेरिकाका विमानहरू परिचालन गरिन्थे र त्यो भियतनाम वारमा तपाईँ अर्को हेर्नुहोस्, त्यो भियतनाम वारमा नेपालबाट एयर अमेरिकाको विमानमा रिपोर्टिङ गर्न सिआइएले लगेका एकमात्र पत्रकार हुन् रमेशनाथ पाण्डे। उनकी छोरी अनुजा पाण्डे यो जेनजी आन्दोलनमा चाहिँ सहभागी छन्। तपाईँहरूले कति याद गर्नुभएको छ, उनकी नातिनी, छोरी होइन नातिनी, सायद निश्चलनाथ पाण्डेकी छोरी होलान्। भनेपछि यो जेनजी आन्दोलनको तपाईँले त्यो सेनाको मुख्यालयमा वार्ताका क्रममा पनि उनी अगाडि रहेको पनि हेर्नुभयो अनि उनले राजतन्त्र विरुद्ध अभिव्यक्ति दिएको पनि तपाईँले हेर्नुभयो होला, अनुजा पाण्डे होइन। अब रमेशनाथ पाण्डे ती व्यक्ति हुन् जो त्यति बेला एयर अमेरिकाको विमान मार्फत भियतनाम युद्धको रिपोर्टिङ गर्न अमेरिकनहरू लगेका थिए। उनकी नातिनी यो जेनजी आन्दोलनमा सहभागी छन्। र यसले पनि तपाईँले बुझ्न सक्नुहुन्छ यो मुभमेन्ट कसरी आयो र यो गभर्मेन्ट कसरी बन्यो होइन। अब यो गभर्मेन्ट बन्नेमा को छ भन्दाखेरि यसलाई दुर्गा सुवेदी हेर्नुहोस् न, धेरै लामो जानै पर्दैन। त्यो चीन अध्ययन केन्द्रको अध्यक्ष अमेरिकन क्याम्पमा बसेर चीन अध्ययन केन्द्रको अध्यक्ष भएकाले सफाइ दिएर त सफाइ त दिइन्न होइन। उनी रको डिजाइनमा प्लेन अपहरण गर्ने व्यक्ति त हुन् नै होइन। सुशीला कार्की वेस्टर्न हुन् नै, उनले चाहिँ अदालतभित्र उनले लोकमान सिंह कार्कीको लाई कारवाही गरेको कुरालाई ठुलो रूपमा व्याख्या गरेर सुशीला कार्की राम्रो भन्न खोजेका, तर युरोपियन एनजिओ अदालतमा भित्र नै सुशीला कार्की हो र सुशीला कार्की आफैमा पनि केही होइनन्, यिनलाई राम्रो मुद्दा पनि लेख्न आउँदैन हेर्नुहोस् होइन। किनभने हामीले पनि बुझा, यिनको डमी भनेको कल्याण श्रेष्ठ हुन्, ठ्याक्कै कल्याण श्रेष्ठको डमीको रूपमा यिनलाई चाहिँ के भन्दा ल्याइएको छ। भनिसकेपछि यो टोटल खम्पा होइन, खम्पा यो जेलेन्स्की वान गभर्मेन्ट हो। अब यसले भोलि कस्तो परिस्थिति ल्याउँछ, चिनियाहरूको ले अब यसलाई कसरी हेर्छन् र यसलाई कसरी ट्याकल गर्छन् त्यो भोलिका दिनमा बुझ्न सकिन्छ। फेरि अब चिनियाहरूले यो भोग्नु पर्थ्यो। मैले यसलाई किनभने चिनियाहरूले यहाँ टोटल मैले किनभने 20-22 वर्ष मैले काठमाडौँमा हेरेँ, उनीहरू ठ्याक्कै आउँछन् यहाँ, अनि कहाँ आउँछन् भन्दा ठ्याक्कै पश्चिमाको प्लेटफर्ममा आउँछन्। त्यो त 91 भन्दा अगाडिको प्लेटफर्म थियो र यो हाम्रो म त पहिला उहाँलाई जस्तो मोहन लामा रुम्बाजीले यो लेखिराख्नुहुन्थ्यो, यो के लेख्नु भएको होला भन्थ्यो। अब किनभने तथ्य भएपछि स्वीकार्नुपर्छ है, मैले यसमा चाहिँ स्वीकार्छु उहाँको लेखाइले। उहाँसँग विचारमा मेरा कतिपय विमति होलान्, कल्चरल उसमा चाहिँ विमति छैनन्, तर उहाँले जो लेख्नुहुन्थ्यो उहाँले बुझ्नुभएको रहेछ बरु। किनभने म स्वीकार्छु क्या, मैले किन स्वीकार्छु भन्दा उहाँको बुझाइ सही रहेछ चिनियाहरूलाई बुझ्ने क्रममा। वास्तवमा बरु हाम्रो बुझाइ कहीँनिर अब यो वेस्टर्न प्लेटफर्ममा छन् भन्ने त म छ्याङ्गै थिएँ, किन भन्दा त्यो कुरामा मलाई चाहिँ के भन्दा कुनै उ थिएन। अब मलाई के लागेको थियो भन्दा कमसेकम उनीहरू नयाँ संरचना पनि त्यही मार्फत निर्माण गरे होलान् भन्ने चाहिँ लागेको थियो। त्यो त शून्य रहेछ उनीहरूको यहाँसम्म आउँदाखेरि त, होइन। त्यसले गर्दा हामीले गरेको अन्दाज त तपाईँको यहाँनिर आउँदाखेरि त के भन्दा असफल भयो। जस्तो मोहनजीले गरेको अन्दाज चाहिँ यहाँनिर चाहिँ के भन्दा सफल भएको चाहिँ उहाँले गरेको कुरा ठिक रहेछ। अब वेस्टर्न प्लेटफर्ममा आउँछन् होइन, वेस्टर्न प्लेटफर्ममा आउँछन्, त्यसको जग त के भन्दा पश्चिमासँग छ। जस्तो माओवादी पनि त्यही हो, एमाले पनि त्यही हो, कङ्ग्रेस पनि त्यही हो, होइन। जस्तो चिनियाहरूले यहाँ लगानी लगाएको कला हो भन्दा कङ्ग्रेसमा सुजाता कोइराला। अब गिरिजाप्रसाद कोइराला को हुन् भन्दा अहिलेको सुशीला कोइरालाका श्रीमानसँग सँगसँगै प्लेन अपहरण गर्ने व्यक्ति हो रको डिजाइनमा, होइन। उनीहरूले पक्रेको को हो भन्दा सुजाता कोइराला, किनभने गिरिजाकी छोरी भएको उनीहरूले त्यो पावरमा जो छ त्यसलाई पक्राउने र भेडा बाख्रा जस्तो पैसा दिएपछि हुन्छ भन्ने, किनभने सुषमा कोइराला मेमोरियल ट्रस्टमा चिनियाहरूको त्यो छ। माओवादीले पनि उनीहरूले त्यही गरे, माओवादी आयो। असम्भव त एमालेमा पनि उनीहरूले त्यही गरे। हेर्नुहोस् है, अब यो त वेस्टर्नले हेरिरहेको थियो, ए हामी यहाँ राजा साजा मारेर मदन भण्डारी सन्दन भण्डारी सिद्ध्याएर तिमीहरूलाई नेता बनाउने, अनि तिमीहरू हाम्रो जगबाट उठ्ने, होइन, अनि ग्लोबल पोलिटिक्समा फेरि चिनियासँग उभिएर चाहिँ जान खोज्ने भनिसकेपछि यो परिस्थिति ल्यायो। जस्तो शेरबहादुरलाई कुटाएको कारण पनि त्यही हो, आर्जुलाई कुटाएको कारण पनि त्यही हो। अब दोस्रो पुस्ता यिनीहरूलाई सफाइ गर्न सक्छन्, किनभने सबै एनजिओमा तपाईँको चाहिँ के भन्दा भरिएका छन्, फँसेका छन्, होइन। यहाँ त के छ भन्दा चाइनिजको पनि खाएको छ, इन्डियनको पनि खाएको छ, अरू शक्ति केन्द्रको पनि खाएको छ। अब ध्रुवीकरणको चरणमा त तपाईँको के भन्दाखेरि बिचमा रहन सम्भव छैन नि त, त्यसमा ब्याकफायर हुन्छ। जस्तो मलाई एकचोटि किसुनजीले भन्नुभएको थियो, किनभने केशरजङ रायमाझीसँग उहाँको राम्रो सम्बन्ध रहेछ, कहिले किसुनजी रायमाझीकोमा जाने, कहिले म किसुनजीकोमा जाने गर्थेँ। उहाँले प्रारम्भमै भन्नुभयो, पहिलोपटकै म रायमाझीजीलाई लिएर जाँदाखेरि नै भन्नुभयो, ओहो उहाँको भन्दा उहाँ मेरो सहयोगी बाबु हो भन्नु, ओहो तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, पाल्पाको क्षेत्रीलाई अर्घाखाँचीको बाहुनले बैतरणी तरायो, यहाँ त पावरबाट खोसेपछि उपियाँले मर्या कुकुरलाई उपियाँले छोडे जस्तो छोड्छन्, होइन। ल बाबु तपाईँले चाहिँ के भन्दा बुझ्नु होला, अरू सबैको गर्नु तर शक्ति केन्द्रको कहिले पनि नलिनु है। राजनीति गर्ने मान्छेले, तपाईँ जस्तो मान्छेले कहिले पनि शक्ति केन्द्रबाट नखानु है। अब यहाँ त के भन्दा त्यो किन भन्नुभएको रहेछ भन्दा मलाई अहिले याद आयो, किनभने आर्जु देउवाले कुटाइ खाँदा, शेरबहादुर देउवाले कुटाइ खाँदा, केपी ओली भागेर हिँड्नु पर्दा, होइन, त्यसले त बचाएन नि त। प्रचण्ड बाबुरामहरूका घर जल्दाखेरि मलाई त्यो कुरा याद आयो। र अब यो आवश्यक रहेन उनीहरूले पश्चिमाहरूको निमित्त। अब काङ्ग्रेस एमाले माओवादी चाहिँ के भन्दा आवश्यक रहेन, एकदम क्लियर कट हो यो, होइन। उनीहरू नयाँ तपाईँको के भन्दा जेलेन्स्की मोडल मार्फत आए, खम्पा मोडल मार्फत आए। यो एक्सर्साइज त यिनीहरूले गएको स्थानीय निर्वाचनबाटै गरेका थिए, होइन। जस्तो म गोपी हमालको विषयमा चाहिँ भन्दिनँ, हेर्नुहोस् गोपी हमाल एकदम परिपक्व पोलिटिसियन हो, तर तपाईँको के भन्दा हर्क साम्पाङ र बालेन शाहमा तात्विक भिन्नता छैन, तात्विक भिन्नता पटक्कै छैन। अब केही साथीहरूले जस्तो सुशीला कार्की भन्दा हर्क साम्पाङ ठिक भनेर प्रधानमन्त्री बन्न उपयुक्त पनि भन्नुभयो, त्यो किन भन्नुभयो उहाँहरूले जान्ने कुरा हो। तर यो ठ्याक्कै एउटै मिसनमा छ है, एउटै मिसनमा छ, त्यो फरक देखाइएको मात्रै हो, किनभने अप्सन राख्छ नि त वेस्टर्नहरूले त। जस्तो बालेन पनि अमेरिकन युथ काउन्सिलसँग जोडिएका, जस्तो महेश बस्नेत पनि अमेरिकन युथ काउन्सिलसँग जोडिएका, गगन थापा पनि अमेरिकन युथ काउन्सिलसँग जोडिएका, सुनिता डङ्गोल पनि अमेरिकन युथ काउन्सिलसँग जोडिएका। तर अब प्रयोगको हिसाबले त महेश बस्नेतको घर त जलाइदियो, हेर्नुहोस्, त अमेरिकन युथ काउन्सिलसँग जोडिँदैमा पनि सुरक्षित त उनी त रहेनन् नि त। जस्तो गगन थापा पनि सुरक्षित त रहेनन्, जुलिया चाङ ब्लकले त्यत्रो अमेरिकी राजदूतले बिहा गराइदिएको आर्जु पनि त सुरक्षित रहेनन् नि त। भनिसकेपछि अब फरक पार्टमा गयो नेपालमा। यो के गयो, यो किन गयो भन्दा बदलिँदो भू राजनीति। अब नेपालमा पश्चिमा र चाइनिजसँग सँगसँगै जान सम्भव छैन, जो हामीले लामो समयदेखि भन्दै आएका थियौँ है। तपाईँहरूले याद गर्नुहोला, मैले यो 8 वर्ष पहिला सम्भवतः मलाई टिकाराम यात्रीले अन्तर्वार्ता लिनुभएको थियो एबी न्युजमा हुँदा, नेपालमा वेस्टर्न नेपालमा पश्चिमा र हिन्दुइजम पनि सँगसँगै जान सम्भव छैन, नेपालमा साइनो वेस्ट पनि सँगसँगै जान सम्भव छैन भनेर मैले 8 वर्ष पहिला स्वयं टिकारामजीले लिनुभएको छ, टिकाराम यात्रीजीले लिनुभएको छ, हेर्नुभयो होला त्यो ठ्याक्कै होइन। सम्भवतः त मलाई लाग्छ 72 यस्तै 73 74तिर दिएको अन्तर्वार्ता जस्तो लाग्छ होइन, जस 8-10 वर्ष पहिलाकै पुरानो अन्तर्वार्ता हो त्यो। अब ध्रुवीकरणको चरणको क्रममा अब यहाँ त संरचना त सबै पश्चिमाको थियो, किनभने वीरेन्द्र सिद्धिए होइन। अहिलेका नेतालाई त कमसेकम सेनाले सुरक्षा गर्यो नि हेलिकप्टरमा, वीरेन्द्रलाई त त्यो सुरक्षा पनि गरेन। प्रश्न यही होइन र, कमसेकम शेरबहादुर, विद्यादेवी भण्डारी, रामवरण यादव, केपी ओलीलाई त, रामचन्द्र पौडेललाई त लगेर ब्यारेकमा राख्यो नि त। तर वीरेन्द्रको त दुईटा ब्यारेकभित्र चाहिँ तपाईँको के भन्दा जसरी सिंहदरबार जल्यो त्यसरी नै कत्ल्याम भयो, प्रश्न छ होइन। भनेपछि अब औचित्य काङ्ग्रेस, एमाले र माओवादीको सकिएको छ भन्ने पश्चिमाहरूले दिएको यो म्यासेज पनि हो। जस्तो आरजूजीको हिल्टन होटल जल्यो, उहाँको स्कुल जल्यो होइन। तथापि हामी यस्तो भौतिक आक्रमणको पक्षमा चाहिँ हामी चाहिँ छैन, किन त्यो रोजगार त पाएका थिए त्यहाँ जसले चलायो भने के भन्दा राष्ट्रिय पुँजीपति हो नि त। माओ त्से तुङले पनि त राष्ट्रिय पुँजीपतिको संरक्षण गर्नु भनेको थियो होइन। देशभित्र जस्तो तपाईँको के भन्दा अब हाम्रो भाटभटेनीको गुरुङजीको किन राष्ट्रिय पुँजीपति हो, राष्ट्रिय पुँजीपतिको त जहिले पनि संरक्षण गर्नुपर्छ। त्यो पुँजी त देशैभित्र थियो नि त, त्यसले त फाइदा त गरेन। त्यसैले यो खम्पा गभर्मेन्ट हो होइन, जस्तो एक दशकभन्दा लामो समयदेखि मुख्यतः मुस्ताङलाई आधार बनाएर चलाएको खम्पा विद्रोह नेपाल सरकारले 2031 साल भदौ 30 मा नियन्त्रण गरेको थियो, जति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो। वीरेन्द्रको पनि कत्लेआम गरियो। हेर्नुहोस् त्यो त के भन्दा अब सिआइएले हामीले मारेको हो, यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दिपेन्द्रले होइन भनेर त 2002 को मन्थली रिभ्यूमा दिएको छ होइन। त्यसैले अब जटिल छ। तपाईँले हेर्नुहोस् न, राजा किन मारिएको रहेछ? राजा मारिएर मात्र पनि उनीहरूलाई भएन। अब यो अहिले राजा फालेपछिका दलहरू पनि उनीहरूको लागि बाधक भए। यो जेन्जी कलर रिभोल्युसनले ठ्याक्कै त्यो कुरा देखायो होइन, किनभने दलहरू पनि उनीहरूलाई समस्या भइसकेपछि उनीहरूले यो मुभमेन्टलाई किन अब जस्तो राजा नेपाल एकीकरणको लिगेसी भएको हुनाले सेनाको एउटा परमाधिपतिको रूपमा हुनुहुन्थ्यो, ग्रासरुटमा त अरू पङ्क्ति थियो नि त, त्यस कारण उनीहरूलाई राजाको परिवार सिद्ध्याएपछि अब पार्टीको त संरचना छ, उनीहरूले त्यो संरचना सिद्ध्याउनका निमित्त उनीहरूले यो मुभमेन्ट ल्याए। अब ग्रासरुटबाट सक्नका निमित्त यो मुभमेन्ट ल्याए। अनि यसलाई दलहरूले गम्भीरतापूर्वक बुझेर, मैले यो पटक पटक भनेको छु, ओली, प्रचण्ड, अब शङ्कर पोखरेल जस्ता उटपट्याङको काम छैन, जस्तो गगन थापा, विश्वप्रकाश जस्ता उटपट्याङहरूको काम छैन, रामकुमार झाँक्री जस्ता। पहिलो लेयर र यो तपाईँको के भन्दा विद्यार्थीको गुन्डागर्दीबाट, युवक सङ्गठनको गुन्डागर्दीबाट किनारा लाएकालाई किनारामा राखेर पहिलो विद्या भण्डारीको नेतृत्वमा वामपन्थी समीकरण गर्नुहोस् तपाईँहरू। दोस्रो शेरबहादुरजीले ढिलो नगरिकन पूर्णबहादुर खड्कालाई पार्टी सुम्पोस् र पुनर्गठन गर्नुहोस्, अन्यथा अझ भयानक स्थिति आउन सक्छ होइन। किनभने जस्तो युक्रेनमा दुईटा कलर रेभोल्युसन गराएको छ 2004 र 14मा। 2004 कोले नपुगेपछि फेरि 10 पछि गराएर त्यहाँ चाहिँ के भन्छ जेलेन्स्की ल्याएको छ। यहाँ पनि त्यो स्थिति ल्याउन सक्छन् उनीहरूले। अब देख्नुभयो बालेन शाहहरू कसरी ल्याइएको रहेछ, हर्क साम्पाङहरू कसरी ल्याइएको रहेछ यहाँ, यो त देख्नुभयो नि होइन, के को लागि ल्याइएको रहेछ, कसरी चुनाव जिताइएको रहेछ। त्यसकारण यो खम्पा गभर्मेन्ट होइन, त्यसकारण दलाई लामाको शुभकामना आउनुको कारण पनि यो हो। त्यत्तिकै आएको होइन नि शुभकामना, आउने भए त योभन्दा अगाडि पनि आउँथ्यो होला होइन। इतिहासमा पहिलोपटक आयो। यो किन आयो भन्दाखेरि हामी होइन खम्पा निशस्त्रीकरणदेखि लिएर उसमा हामी अब सक्सेस भयौँ भनेर त्यो दलाई लामाको होइन, त्यो अमेरिकनले चिनियाहरूलाई दिएको सिधा तपाईँको चुनौती हो र भारतीयहरूलाई दिएको चुनौती पनि हो, यो इन्डियनहरूलाई दिएको चुनौती पनि हो है। त्यति बेला राजाको समयमा चिनिया चासोलाई सम्बोधन गर्नका लागि तत्कालीन राजा महेन्द्रले चीनसँग सीमा जोडिएका कतिपय नेपाली भूभागमा पूर्व जानकारी बिना विदेशीहरू जान नपाउने भनेर चाहिँ निर्णय गर्नुभएको थियो। सरकारलाई जानकारी नदिइकन जान नपाउने भन्ने थियो। अब यो सरकार बनिसकेपछि पार्टीहरूले पनि कम्तीमा यो कुरालाई नियन्त्रण चाहिँ केही न केही गरेका थिए, राजनीतिक दलहरूले पनि। अब त्यो दलहरूको पनि त्यो लाई किनारा लगाएर यो दलाई लामाको समर्थन आएको यो खम्पा सरकार सुशीला कार्कीको नेतृत्वको अब यो सरकार बनिसकेपछि ती क्षेत्रहरू अब खुल्ला हुनेछ। यसले निम्त्याउने भूराजनीति कस्तो हुन्छ भन्न सकिँदैन। त्यसैले हामीले जहिले पनि भनेको यो युक्रेन बन्दैछ, युक्रेन बन्दैछ होइन, यो युक्रेन बनाउने कोसिस भइरहेको छ, त्यो हामीले धान्न सक्दैनौँ है, त्यसले हाम्रो राष्ट्रियता सङ्कटमा पर्छ भनेर पटक पटक हामीले भनिराख्नुको कारण यो हो होइन। यो त हामीले त्यत्तिकै भनेको त थिएन, हामीले के भन्दा बौला कुकुरले टोकेर भनेको त होइन, यहाँ त के भन्दा मजाकमा उडाइ। त्यति बेला सरकारको अनुमति बिना जान नपाउने थियो। त्यसरी सरकारको अनुमति बिना जान नपाउने क्षेत्रहरूमा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रसुवा, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, बझाङ र दार्चुला सहित 13 जिल्लाका 44 गाविस विदेशीका लागि निषेधित सूचीमा राखिएको थियो होइन। अब यो सबै चाहिँ के भन्दा खुल्छ एकदम प्रष्ट रूपमा भन्दा। अब यो सबै के भन्दा अब त के भन्दा यो सब ओपन भयो। 2021 साल राजा महेन्द्रको समयमा कार्तिक 23 गते मन्त्री परिषदको बैठकले तिब्बतसँग जोडिएको सम्पूर्ण नेपाली भूमिमा विदेशीको प्रवेश पूर्ण रूपमा निषेध गरेको थियो हैन। र त्यति बेला सेनापति नीरज शमशेर जबरा, रक्षा सचिव क्षेत्रविक्रम राणा हुनुहुन्थ्यो र उहाँहरूले त्यो प्रतिवेदन चाहिँ तयार पार्नुभएको थियो। अब अहिले यो मुभमेन्टपछि सेनाको रोहबरमा यो गभर्मेन्ट बनेको छ। यो सेनाको रोहबरमा बनेको गभर्मेन्ट हो, अशोक राज सिग्देलजीको रोहबरमा बनेको गभर्मेन्ट हो। त्यहाँ त अब जेनजीको त कुनै प्रतिनिधित्व अहिले त छैन। हेर्नुहोस्, ती जेनजी भन्ने त कहाँ गयो कहाँ गयो। अस्तिसम्म सोधन गुरुङ भन्नेको चर्चा थियो, सबै कुरा आइसकेपछि होइन। आखिर सुदन गुरुङ र बालेन शाह त के भन्दा पहिलेदेखिका समकक्षी साथी रहेछन् उनीहरू। हेर्नुहोस्, भनेपछि मिसन हेर्नुहोस् कसरी आएको रहेछ, कसरी ल्याइएको रहेछ बालेन शाहले होइन। यिनी त पहिलेदेखि के भन्दा सम्बन्धित पात्रहरू रहेछन्। जस्तो उनी अस्तिको आन्दोलनमा पनि के भन्दा आन्दोलनकारीलाई पानी दिने बहानामा चाहिँ छिरेका रहेछन् होइन। भने एकाएक उनी चाहिँ कसरी आयो भन्दाखेरि यसरी चाहिँ के भन्दा चाहिँ बाहिर ल्याइएको रहेछ। त्यसैले यो कलर रेभोल्युसन 1 होइन, ग्लोबल पोलिटिक्सलाई अब पश्चिमा र चाइनिजहरू साइनो वेस्टर्न यो जान सम्भवै छैन। यो दरबारको हकमा पनि यही हो।
पार्टीको हकमा पनि यही हो। अब यो क्लियर कट भयो। त्यसले सम्भवतः यो पहिलो पुस्ताकोलाई म्यासेज दियो। अब यसले के भन्दा तलैसम्म म्यासेज दिए, अब दोस्रो पुस्ता मेसकेर हुनसक्छ। अनि त्यसकारण मैले भनेको थिएँ पूर्णबहादुर खड्कालाई दिएर पुनर्गठन गर्नुहोस्, यता विद्यादेवी भण्डारीलाई दिएर प्रचण्ड, झलनाथ, माधव नेपाल, शङ्कर पोखरेल यी सबै अब बिदामा बसे हुन्छ होइन। यो तपाईँको रामकुमार झाँक्रीदेखि लिएर गगन थापा, विश्वप्रकाशहरू बिदामा बसे हुन्छ, अन्यथा यो जल्ने दिन आउँछ। किनभने आर्जु राणा त तपाईँको चाहिँ जुलिया चाङ ब्लकले विवाह गराइदिएको आर्जु राणा र शेरबहादुर त बाँकी के भन्दा रहनु भएन भने तपाईँहरू बाँकी रहनुहुन्छ, गगन थापा र विश्वप्रकाश बाँकी रहन्छन्। अब त्यो सपना देख्नु भएको छ तपाईँले? अब स्वयं अमेरिकन युथ काउन्सिलसँग जोडिएका महेश बस्नेतको घर त बाँकी रहेन भने तपाईँहरू बाँकी रहनुहुन्छ? यो बुझ्नुहोस्, यो मजाक होइन। यो गाउँका कमिटी जम्मा गरेर यति मेरो छ, यति चाहिँ नि जिल्ला सभापति छन्, यति तपाईँको के भन्दा सक्रिय सदस्य छन्, यति मेरो पक्षमा छ भनेर त्यो गणना गरे जस्तो होइन के ग्लोबल पोलिटिक्स। अब जसरी मध्यपूर्वमा सिरिया, जस्तो पश्चिमी एसिया तपाईँले हेर्नुहोस्, यता गएर तपाईँको के भन्दा युक्रेन, अब दक्षिण एसियामा तपाईँको नेपाल, बङ्गलादेश, श्रीलङ्का होइन, ठ्याक्कै मध्यपूर्वको सिरिया, इजरायल, इरान होइन, र पश्चिम एसियाको मोडालिटीमै तपाईँको के भन्दा दक्षिण एसिया प्रवेश गर्यो। किनभने अब चीन वरिपरिबाट अर्थात् भारत वरिपरिबाट यसलाई कमजोर नबनाइकन आफ्नो पावर सुरक्षित नहुने देखेपछि अब अन्तिममा उनीहरूले सबै अस्त्र प्रयोग गरे। त्यो अन्तिम अस्त्र प्रयोग गर्ने क्रममा उनीहरूले यो मुभमेन्ट उठाए, यो कलर रेभोल्युसन उठाए र ठ्याक्कै खम्पा गभर्मेन्ट बनायो। अब विष रोपेर अमृत त फल्दैन, हेर्नुहोस्। अब चिनियाहरू कसरी आउँछन् त्यो हेर्न बाँकी छ, किनभने अहिलेसम्म त उनीहरू वेस्टर्न प्लेटफर्ममा खेल्दै आएका थिए, पञ्चायतकालमा पनि उनीहरू वेस्टर्न प्लेटफर्ममा खेल्दै आए, अब 46 सालपछि पनि उनीहरू वेस्टर्न प्लेटफर्ममा खेल्दै आए। मैले भने नि त उनीहरू यहाँ आउँछन् कस्तो के भन्दा जस्तो रक्तचन्दन तस्कर गर्ने को रहेछ भन्दा सुजाता कोइराला होइन, सुन तस्कर गर्ने सबै माओवादीका छोराहरू तपाईँले देखिराख्नुभयो कस्ता कस्ता चाइनिजहरू यहाँ आउँथ्यो भने होइन। अब यहाँका तपाईँको के भन्दा जो आफूलाई चिनिया ब्यानरमा देखाउने हुन् ती फेरि आर्मीसँग पनि जोडिएका छन्, नेपालको आर्मीसँग पनि जोडिएका छन्, त आर्मीको वेस्टर्न सेन्टर सँग पनि जोडिएका छन्। ब्यानर के हो भन्दा त्यो चाहिँ उनीहरूको चाहिँ चिनिया ब्यानर। त्यसैले यो बडो क्रिटिकल है, बडो क्रिटिकल उसमा छ हैन। अब कानुनी रूपमा मैले भने नि फेरि कानुनी रूपमा नेपाल फसेको छ। मैले भने बेत्रावती सन्धि त पुरानो भयो, बेत्रावती सन्धि अनुसार पनि चिनिया सेना आउन सक्छ। अब विद्या भण्डारीको समयमा नेपाल चीन रणनीतिक साझेदारी भनेर प्रवेश गरेको छ, त्यो अनुसार रणनीतिक साझेदारी भनेको त आउन सक्ने हो हैन। अब अहिले ओलीजी गएर जीएसआईमा उहाँले चाहिँ के भन्दा सहमति जनाएर आउनुभएको छ। भनिसकेपछि सेक्युरिटी बेसको रूपबाट त अब चिनियाले फसाइदिएको छ नि त यहाँनिर। त्यति बेला चिनिया जनमुक्ति सेना नेपालमा प्रवेश गर्यो भने के हुन्छ? मैले यहाँनिर भनेको चिनिया जनमुक्ति सेना अब त केही समय पहिला तपाईँको आफ्नो राष्ट्रिय सुरक्षामा खतरा भए प्रवेश गर्न सक्ने भयो, त्यसै प्रचण्डको समयमा पनि के भन्दा सुरक्षा उसमा प्रवेश गरेको छ। भनेपछि सबै कुरामा उनीहरूले चाहिँ के भन्दा अब यहाँका त के भन्दा ठ्याक्कै मिठो खुवाइदिएपछि टाउको हल्लाउने हुन्, यिनलाई त त्यो अध्ययनै छैन। जस्तो महेन्द्र वीरेन्द्रहरूले त राम्रा पढे लेखेका कूटनीति बुझेका मान्छेहरूलाई लिएर जान्थे र पो उनीहरूले सबै कुरा राजाको समयमा हेर्थे र त्यो अनुसार हुन्थ्यो। अब यिनीहरूको त छैन। हेर्नु सल्लाहकार कस्तो हो भन्दा एनजिओको मान्छे राखेको छ होइन। अब त्यो नमस्कार खाने र गाडी एउटा चिल्लोमा चढेपछि त्यो फाइफाइमै छ, त्यसले त केही पनि छैन। रिडिङ गहिरो त हेर्नुहोस् यिनीहरूले सबै कुरामा हस्ताक्षर गरेर आएका छन् अहिलेका पार्टीहरूले। सम्भवतः त्यो भएर यिनीहरूको औचित्य सकियो क्या वेस्टर्नको लागि। वेस्टर्नले त्यो भएर कुटायो जेनजी मुभमेन्ट मार्फत, त्यो कारण उनीहरूले चाहिँ के भन्दा कुटायो, यिनीहरूले कुटाए, बेइज्जती गरे होइन, सबै कुरा भयो नि। अब सार्वजनिक जीवनको महत्त्वमा रहेको मान्छेको त जस्तो शेरबहादुरजीको के रह्यो अब, आरजूजीको के रह्यो, योभन्दा ओलीजीको के रह्यो होइन, प्रचण्ड बाबुरामहरूको के रह्यो, यो केही पनि रहेन नि त। उनीहरूले त्यो बेइज्जतीपूर्ण रूपमा बदला लिए पश्चिमाहरूले। त्यो बिचरा त्यो 18-28 वर्षको केटाकेटीलाई केही पनि नभनौँ, त्यो हिजोका अखिल नेविसङ्घ जस्तै त हो नि यिनीहरू। अखिल नेविसङ्घ पनि त के भन्दा यो जेनजी जस्तै त हो नि होइन। त्यसले यो सिचुएसन होइन, मैले भने नि यो सिचुएसन सामान्य होइन र नेपालको लागि यो सुखद छैन होइन, यो सुखद छैन। अब यहाँ त गणतन्त्रको कुरा रह्यो, पार्टीहरू के भन्दा गणतन्त्र हामीले ल्याएको भन्नुभयो, गणतन्त्र तपाईँहरूले ल्याएको थिएन नि त। गणतन्त्र यही गराउनको निमित्त ल्याएको थियो। उनीहरूले दलहरूबाट यो गर्न नसकिसकेपछि सेनामा प्रवेश गरे पश्चिमाहरू। फेरि अब यो सेना युएनमा पनि थियो, भारतको मानार्थ सेना पनि थियो, सजिलो थियो। किनभने 91 पछि त भारत पनि अमेरिकी किताबमा थियो। अहिले न अमेरिकनले ट्यारिफ बढाइदिएपछि नरेन्द्र मोदी घोडा टेक्न गएको चाइनिजसँग होइन, अरू कुरा त के भन्दा वेस्टर्नसँग थियो। अब त्यति बेला भू राजनीतिक चाहिँ के थियो भने त दरबारमा टक्राएको हुनाले सुरक्षित थियो, पार्टीहरू के भन्दा जे गर्दा पनि सुरक्षित थिए। अब त ग्लोबल पोलिटिक्स त मैदानमा टक्रायो, मैदानमा ग्लोबल पोलिटिक्स टक्राउने क्रममा अब उनीहरू ग्राउन्डमै आए, जस्तो बालेन शाहहरू ल्याए, उता हर्क साम्पाङहरू ल्याए। जस्तो रवि लामिछाने किन ब्याकफायरमा पऱ्यो भन्दा उनी वामपन्थी समीकरणमा गए, त्यो भएर ब्याकफायरमा पऱ्यो। अमेरिकनहरूले तपाईँको के भन्दा ठ्याक्क नव जेलेन्स्की मोडलमा चाहिँ रवि लामिछानेलाई स्थापित गर्न खोजेका, त्यसकारण सबै अमेरिकन युथ काउन्सिलसँग जोडिएका तपाईँको के भन्दा युवाहरू त्यसमा सामेल गरेर ग्रासरुटबाट उनीहरूले त्यो पार्टी बनाइदिए, चौथो शक्तिको रूपमा बनाइदिए। तर उनी कहाँ गए भन्दा जसका विरुद्ध बनाइएको थियो उसँग गठबन्धन गर्न गएको हुनाले उनी क्रस फायरमा पर्या, पावर सेन्टरको क्रस फायरमा पर्या, यति हो होइन, त्योभन्दा माथि केही पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा, रवि लामिछानेको हकमा। अब सेनाले यो कतिको हेरेको छ, मैले त अन्यत्र हेरेको छैन, किन भन्दा मेरो प्रश्न छ, नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको, यो व्यवस्था पनि सेनाले ल्याएको र दरबार हत्याकाण्डको जिम्मेवारी पनि सेनाले लिनुपर्छ। यहाँ र सिआई भने उडेर आएको त होइन, होइन। सेनाले अब के गर्छ त? यदि विद्या भण्डारीको समयको नेपाल चीन रणनीतिक साझेदारीको जगमा त्योभन्दा ऐतिहासिक कालमा जानुहुन्छ भने तपाईँको निर्णायक अवस्थामा त अब जसरी अमेरिकन आए चाइनिजहरू पनि आउँछ, अब त खेल्ने ठाउँ त रहेन नि त चाइनिजलाई पनि होइन। जस्तो अमेरिकनहरूलाई खेल्ने ठाउँ रहेन कि बिचमा, किनभने अमेरिकनले बनाएका सबै संरचनाहरूमा चाइनिजहरू आइदिए होइन, आइदिएर त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा जसरी अमेरिका त्यसलाई काउन्टर चाहिँ उनीहरू मार्फतै उनीहरूले दिए। जस्तो अमेरिकन एमसिसी मार्फत आयो, चिनियाहरू बिआर आएर अहिले चाहिँ के भन्दा जिएसआईमा सहभागी गराइदिएर आयो, काउन्टरै आयो नि त उनीहरू होइन। हरेक अमेरिकनको गतिविधिलाई उनीहरूले यही पार्टीको प्लेटफर्मबाट काउन्टर दिँदै गए चिनियाहरूले। त्यो दिँदै गइसकेपछि अब यो राजाको परिवार नै सिद्ध्याए होइन। अब एउटा राजा ज्ञानेन्द्रलाई के भन्दा दानवीकरण गरेर उनीहरूले चाहिँ एकछिनलाई बनाएर फ्याँके होइन। उहाँ बुझेरै बस्नु भएको छ, नबुझिकन बस्नु भएको छैन होइन। त्यसैले यहाँ भन्छन् राजा राजा भन्छन् नि, यो राजावादी राजा उद्देश्य, यो राजा उद्देश्य बचाएको भन्ने कम्प्लिट सिआइले चलाएको है। यो ठ्याक्कै अमेरिकनले, यो ठ्याक्कै यही हो, अर्को खम्पा हो त्यो। किनभने आफै असुरक्षित भएको राजा आएर देश बच्छ र होइन। राजाले देश बच्ने भए त आफै मारिनु थिएन नि, मेरो बोल्दिने कोही भएन भनेर निस्क्या होइन राजा ज्ञानेन्द्र पनि वक्तव्य निकालेर। यी राजाका मान्छे हुन् र अहिले निस्केको होइनन्, यो खम्बा नै हुन्, अर्को खम्बा। अब ग्लोबल पोलिटिक्स उहाँले बुझ्नु भएको छ, उहाँ त किन भन्दा यो खरानीको उसमा त उहाँ आउनुहुन्न नि कसैले उचालेर होइन। म जतिको मान्छेले त बुझेको छु, म जतिको मान्छे त बुझेर कुनै पनि पार्टीमा नबसिकन अलग बसेको छु म भनेदेखि उहाँले बुझ्नु भएको होइन।
होइन, म गाउँबाट कलममा गर्न खरायो पालो गधा नचढ घडिएर भन्दै पढ्दै आएको मान्छे होइन, म त गाउँको किसानको छोरा हो नि। मैले त तपाईँको यति बुझेको छु भने उहाँले बुझ्नु भएको छैन, उहाँ त के भन्छ जन्मदै शासन गर्न जान्नुभएको होइन, शासन गर्ने उसबाट आएको। यो मजाक छ, यो ग्लोबल पोलिटिक्स त्यो त 6 महिनामा तपाईँको चाहिँ के भन्दा यो खरानीको थुप्रोभित्र त राजालाई त 6 महिनामा हिँडालिदिन्छ, भाग्ने गराइदिन्छ, देशमै बस्न नसक्ने गराइदिन्छ। त्यो कुरा उहाँले बुझ्नु भएको छैन। अब मैले भने नि अहिलेसम्म पो चिनियाहरूलाई पनि बिचमा खेल्नु थियो, अब त चिनियाहरूलाई बिचमा खेल्ने कुरा त छैन नि त। निर्णायक अवस्थामा त अब निर्णायक अवस्थामा फेरि अहिलेको चिन त हिजोको चिन त होइन, माओकालीन चिन पनि होइन, सन यात्सेनकालीन चिन पनि होइन, च्याङकाइसेककालीन चिन पनि होइन। हेर्नुहोस्, अहिलेको चिन विश्व पावरको चिन हो होइन, त्यो शक्तिको रूपमा, वैश्विक रूपमा, त्यो सैनिक रूपमा र त्यो आणविक रूपमा होइन, वर्ल्ड पावर हो अहिलेको चिन। भनिसकेपछि अब त बिचमा रहने अवस्था त चिनियाहरूलाई रहेन नि। अब त पश्चिमाको प्लेटफर्मभित्र खोल्ने खेल्ने अवस्था पनि रहेन, किनभने दलाई लामाले शुभकामना दिएको खम्पा गभर्मेन्ट नेपालमा बन्यो होइन। सुशीला कार्कीको अध्यक्षताको अर्थात् प्रधानमन्त्रीत्व नेतृत्वको यो गभर्मेन्ट भनेको खम्पा गभर्मेन्ट हो। त्यो सेनाको रोहबरमा बन्यो खम्पा गभर्मेन्ट होइन। खम्पा गभर्मेन्ट नेपालमा बनिसकेको अवस्थामा इतिहासमा पहिलोपटक दलाई लामाको समर्थन आएको अवस्थामा होइन। अब एउटा बेत्रावती सन्धि छ पुरानो, त्यति बेला चीन तिब्बत चीनको अभिन्न अङ्ग नै हो क्या त्यहाँनिर, किन बेत्रावती सन्धि त्यति बेला नेपाल युद्ध लड्दाखेरि चीन आइसकेपछि चीनसँग युद्ध भयो र बेत्रावती सन्धि चाहिँ चीनसँग भयो, तिब्बतसँग होइन। यो तिब्बत साक्षीमा मात्रै बसेको हो क्या, मूल सन्धि चाहिँ चीनसँग हो। त्यसैले त्यो अभिन्न अङ्ग हो भन्ने कुरा त्यसले पनि देखिन्छ। त्यो बहादुर शाहको समयमा भएको थियो होइन, त्यो बहादुर शाहकालीन समयको हो। भनेपछि बेत्रावती सन्धिले पनि त्यो दिन्छ, त्यो पुरानो कुरा। अनि त्यो त अब कृत्य सुगौली सन्धि भन्दा पनि अगाडिको कुरा। पछिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा चिनिया राष्ट्रपति सी जिनपिङ आउनुभयो। अब नेपालबाट अथवा यहाँ पश्चिमाहरूको चीन विरुद्ध गतिविधि भए धुलो पिठो पार्छौँ भन्नुभएको थियो सी जिनपिङले होइन। अब भयो, अब के गर्नुहुन्छ उहाँले? काठमाडौँबाट बोलेको हो नि उहाँ, उहाँको चेतावनीलाई चुनौती दिँदै नेपालमा खम्पा गभर्मेन्ट बन्यो र दलाई लामाको शुभकामना आयो। वास्तवमा सी जिनपिङको भ्रमण रोक्न प्रदीप गेवाली र केपी ओलीले निकै कोसिस गरेका थिए, त्यो भ्रमण विद्यादेवी भण्डारीले गराउनु भएको थियो र त्यति बेला रणनीतिक साझेदारीमा प्रवेश गरेको छ नेपाल। त्यसले पनि के भन्दा चिनिया सेना आउने बाटो खुलेको छ। प्रचण्डले पनि 12 बुँदा सम्झौता गर्दाखेरि सुरक्षा सम्झौता गरेका छन् हेर्नुहोस्। अहिले गएर ओलीले पनि के भन्दा जीएसआईमा सहभागी जनाएका छन्। त्यो अवस्थामा होइन, अब त निर्णायक रह्यो नि त। चिनिया जनमुक्ति सेना होइन, चिनिया जनमुक्ति सेना प्रवेश गर्ने बाटो यो अहिलेका पार्टीहरूले पनि खोलेका छन्। मैले बहादुर शाहकालीन कुराको छोडौँ, त्यो कृत्य सुगौली सन्धिभन्दा पहिलाको कुरा छोडौँ, पछिल्लो चरणमा सबै पार्टीहरूले चाहिँ खोलेका छन्। त्यो स्थितिमा यो खम्पा गभर्मेन्टको सहयोगी बनेको सेनाले के गर्छ र त्यति बेला मुलुकको अवस्था के हुन्छ, यहाँनिर हो हाम्रो चिन्ता। त्यसैले हामीले पटक पटक भनेको के हो भन्दा नेपाल एकीकरणको लिगेसीलाई ल्याएर होइन, त्यो रत्न सेन्टरबाट होइन है, जङ्गबहादुर सेन्टरबाट होइन, म पटक पटक भनेको छु होइन, त्यो रत्न सेन्टरबाट होइन, त्योभन्दा बाहिरबाट पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीलाई को आधारमा नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक सन्तुलन कायम गर्नुभन्दा अरू विकल्प नै छैन नेपालको लागि है। अब भनिसकेपछि वेस्टर्न जसरी आउँछ चीनले त्यसरी नै काउन्टर दिन्छ, किनभने जस्तो वेस्टर्न आयो, राजा फ्याँक्यो, राजा मार्यो होइन, किनभने अब त्यसपछि चिनियाहरू के आयो भन्दा पार्टी मार्फत आयो। 62-63मा माओवादी मुभमेन्टलाई उनीहरूले ल्यायो, त्यसै मार्फत उनीहरू आइदिए, एमाले मार्फतै आइदिए। हिजो गिरिजाप्रसाद हुँदा गिरिजाप्रसादको छोरीलाई लगानी लगाएर आइदिए। अब त उनीहरूलाई यो पार्ट त रहेन नि त, यो पार्ट त सिद्धियो। वेस्टर्न जसरी आएको थियो त्यसरी काउन्टर गर्ने कुरा त सिद्धियो नि। अब त उनीहरू आउने भनेको त सैन्य रूपमै आउने कुरा हो काउन्टरको निमित्त, किनभने खम्पा गभर्मेन्ट बन्यो नि त, होइन? किनभने यो गभर्मेन्ट त खम्पा मोडलको गभर्मेन्ट बन्यो, त्यसले होइन, त्यसले त्यो अवस्थामा नेपालको अवस्था युक्रेन या अफगानिस्तान हो, होइन? अफगानिस्तानमा जस्तो रुसी सेना प्रवेश गर्यो, त्यसमा तालिबान खडा गर्यो सिआइएले, त्यही हो नि त, होइन? राजा फाल्नको निमित्त अमेरिकनले प्रयोग गर्यो राजाको ज्वाइँ दाउदलाई, राजा फाल्यो जाहिर शाहलाई, होइन? जस्तो मुसलमानहरूमा भतिजालाई छोरो दिन्छ, ए छोरी दिन्छ, त्यो जाहिर शाहका भतिज थिए दाउद भन्ने, फाल्यो। त्यसपछि रुसी सेना आयो, त्यसले त्यसलाई विस्थापन गर्न फेरि चाहिँ तपाईँको के भन्दा चाहिँ तालिबान खडा गर्यो। भनेपछि अब खब्बा गभर्मेन्ट बन्यो यो, अब यसलाई काउन्टर दिन चाइनिज आउँछ, होइन? फेरि त्यसलाई काउन्टर दिन तालिबान जस्तै चाहिँ अर्को फेरि अमेरिकनले खडा गर्ला भने देश त गृहयुद्धमा जाने भयो नि त अफगानिस्तानको कोणमा त। कसरी हेर्नु भएको छ प्रधान सेनापति अशोक राज सिग्देलजीले? भूतपूर्व सेनापतिहरूले यसलाई कसरी हेरेका छन्? जनरलहरूले यसलाई कसरी हेरेका छन्? किनभने गणतन्त्र त तपाईँहरूले ल्याएको हो नि, गणतन्त्र ल्याउने प्रज्वल शमशेर र कटवालहरूले यसलाई कसरी हेरेका छन्? किनभने गणतन्त्र ल्याउने त प्रज्वल शमशेर र कटवालहरू, प्यारजङ थापाहरू होइन, अमेरिकनका वफादार पात्र तपाईँको चाहिँ के भन्दा प्रज्वल शमशेरले यसलाई कसरी हेर्नु भएको छ? सेनाका अन्य जनरलहरूले यसलाई कसरी हेर्नु भएको छ? सिचुएसन कहाँ जाँदैछ भन्ने कुरा, त्यसले तपाईँहरूसँग विकल्प छैन। प्लिज हेर्नुहोस्, तपाईँहरूसँग विकल्प छैन। यस विषयमा तपाईँहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। हामीसँग अब पार्ट कम छ। अब हिजो पो तपाईँको चाहिँ वेस्टर्नहरू जसरी आयो त्यही वेस्टर्नलाई काउन्टर दिएर पार्टी मार्फत खेलेको थियो। अब त फ्रन्टमा आउँछ नि त। अब त के भन्दा सैन्य टकरावमा आयो, सैन्य टकरावमा आयो। त्यसकारण तपाईँहरूसँग एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जङ्गबहादुर लिगेसीको होइन, रत्न सेन्टरको होइन, तपाईँहरूसँग विकल्पै छैन। होइन भने तपाईँहरू पनि विघटन हुने। आखिर तपाईँको जाहिर शाहलाई फाल्ने दाउदको सेना त अफगानिस्तानमा रहेन नि त, सिद्धियो। रुसी सेना आयो, अब भोलि चिनिया जनमुक्ति सेना आउला, फेरि त्यसलाई काउन्टर दिनु चाहिँ तपाईँको झन् अर्को ल्याउला अमेरिकनहरूलाई। तपाईँहरू कहाँ रहनुहुन्छ होइन? प्रज्वल शमशेरजी तपाईँको कहाँ रहन्छ फोटो होइन? कहाँ रहन्छ तपाईँको चाहिँ प्यारजङ थापाजी, तपाईँको कटवालजी तपाईँको कहाँ रहन्छ? छत्रमान सिंह गुरुङजी तपाईँको कहाँ रहन्छ? गौरव शमशेर राणाजी तपाईँको कहाँ रहन्छ? मैले अहिले चाहिँ के भन्दा जीवन्त रहेका पूर्व प्रधान सेनापतिहरूलाई भन्दैछु। अशोकराज सिग्देलजी बहालवाला प्रधान सेनापति तपाईँको कहाँ रहन्छ त्यति बेला? हेक्का राख्नु भएको छ यो कुरा? राजेन्द्र छेत्रीजी तपाईँको कहाँ रहन्छ? यो हेक्का राख्नु भएको छ? हेक्का राख्नुहोस्। अब तपाईँहरूसँग धेरै अप्सन छैन र यो खम्पा गभर्मेन्ट त रहनै सक्दैन, निश्चित हो, यसको प्रारम्भ नै देखिसक्यो होइन। त्यसले हामीले भनिरहेको के हो भन्दा भिड छ है भिडमा नजाऊ भन्ने कुरा। अब भिडबाट पल्टन लागेकोलाई राम राम भन्नुभयो के विकल्प छ? अर्जुन गेवालीले के गर्ने? ए यस्तो हो है होइन। योभन्दा पहिला पनि मैले पार्टीका मान्छेहरूलाई पटक पटक भेटेर तपाईँहरूको दर्दनाक हुन्छ है अवस्था, सुन्न पटक्कै तयार छैन। हेर्नुहोस्, हाम्रो यति कमिटी छ भनेको छ, यहाँ काङ्ग्रेस एमालेलाई कसले चुनौती दिन्छ भनेको छ, हाम्रो यत्रो सङ्गठन छ भनेको छ, ग्लोबल पोलिटिक्स सुन्ने होइन, कमसेकम गिरिजाप्रसादहरूले त कुरा सुन्थे, किसुनजीहरूले त कुरा सुन्नुहुन्थ्यो। हेर्नुहोस्, केशरजङ रायमाझी, कृतज्ञ विष्ट, राजेश्वर देवकोटा, सूर्यबहादुर थापाहरूले त कुरा सुन्नुहुन्थ्यो नि। यो त यस्तो टोले गुन्डा किसिमको नेतृत्व आएको, त्यसको परिणाम हो यो। मलाई अहिले याद आयो क्या, त्यति बेला अब ओलीको एकदम चर्चा रह्यो। 72 साल भर्खर संविधान जारी भएको अवस्थामा मलाई ठ्याक्क यो घटना भएपछि याद आयो। अनि मलाई राजेश्वर देवकोटाले भन्नुभएको थियो, यो अर्जुन भयो, यो महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्दै हिँड्ने यो देशद्रोही सिल्लीलाई सिल्ली यो एकदम राष्ट्रवादी ब्यानरमा देखिएको छ, कहाँ लगेर यसले भड्खालामा हाल्ने हो भन्नुभएको थियो। म ठ्याक्कै यो अहिलेको जेनजी मुभमेन्टपछि जब हेलिकप्टरबाट भागेँ, मैले ठ्याक्क राजेश्वरजीको त्यो भनाइले चाहिँ सम्झेँ। हेर्नुहोस्, भनेपछि कति एउटा दूरदृष्टि भएको नेतृत्वले कसरी बुझेको हुन्छ, यसले कहाँ लगेर भड्काला हाल्छ है, यस्तो देशद्रोही मान्छे यहाँ के भन्दा नेसनलिस्ट बनेर निस्किएको छ भन्नुभएको थियो। ठ्याक्कै त्यही भयो। हेर्नुहोस्, त्यसले सेनासँग अप्सन छैन। सेनाका जनरलहरूले यो हेर्नु होला, तपाईँहरूले बेत्रावती सन्धि हेर्नु होला, विद्या भण्डारीको समयमा नेपाल चीन रणनीतिक साझेदारी सी जिनपिङको र विद्या भण्डारीको वक्तव्य हेर्नु होला, प्रचण्डले गरेर गएको 12 बुँदे सम्झौतामध्ये सुरक्षा सम्झौता गरेको कुरा पनि हेर्नु होला, र अहिलेको जीएसआईको त पछिल्लो हो, त्यो पनि तपाईँहरूले हेर्नुभएको होला। त्यसले चिनिया जनमुक्ति सेना आवश्यक पर्दा नेपालमा प्रवेश गर्ने बाटो खुलेको छ। र अब यो खम्पा गभर्मेन्ट जो सेनाको सहमतिमा बन्यो होइन, यसले लैजाने अगाडिको पार्ट यदि करेक्सन नभए अफगानिस्तान नै हो है। अफगानिस्तानमा जसरी जाहिर शाहलाई फालिसकेपछि दाउदको कमान्डमा सेना आयो, त्यो सेना विघटन भयो, त्यस्तै तपाईँहरू विघटन हुने हो होइन। त्यसपछि जस्तो रसियन सेना आयो जस्तो जनमुक्ति सेना आउला चिनको, त्यसपछि फेरि अमेरिकनले अर्को मुभमेन्ट यहाँ जानु उठाउला फेरि। हेर्नुहोस्, भनेपछि अफगानिस्तान हुने हो, तपाईँहरूको अस्तित्व पनि रहँदैन, धुलिसात हुने। यसैले समयमा चेतना होस्। धन्यवाद।